लगानी गर्ने अनि नेपाल सरकारले पनि लगानी गर्ने, यसरी गरेर चाहिँ यदि सञ्चालन गरियो, मेसिन खरिद गरियो भने कर्मचारीले बिगार्दैनन् नि त, अरूले बिगार्दैनन् भनेर गृहमन्त्रीज्यूले चाहिँ प्रस्ताव गर्नुभयो।
हजुर,
हाँसो ठट्टा चलो भित्र, अब बाहिर आएपछि त्योभन्दा राम्रो उत्कट किसिमको चाहिँ हाँसो ठट्टा चल्ला। सबभन्दा दुःखको विषय चाहिँ के हो भने सुकुम्बासी बस्तीको बिचमा बसेको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आम गरिब निमुखा जनताहरूको लागि जुन पुरानो सरकारले दिँदै आएको मृगौला क्यान्सर पीडितहरूको लागि जुन 2 लाख रुपियाँ थियो नि विपन्न राहत कोषबाट दिने, त्यही समेत लिन अहिले तपाईँको गाह्रो छ। बरु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यसमा पनि समन्वय गरेर चाहिँ तपाईँको इनरुवाबाट जुन त्यो स्वास्थ्य बिमाबाट सिफारिस दिइन्छ त्यो पनि यहाँबाटै गर्न सक्ने व्यवस्था भयो भने नागरिकले दुःख पाउँदैन थिए भन्ने कुरा मैले राखेँ।
त्यो कुरा उठ्दै थियो भित्र।
त्यो कुरा म आफैले राखेँ र मैले भित्र गृहमन्त्रीज्यूलाई राखेको।
हजुर, जस्तै अहिले चाहिँ स्वास्थ्य बिमामा चाहिँ यो ठुल्ठुलो एमाउन्टको रकमहरू लाग्ने चाहिँ चेक जाँच चाहिँ जस्तो भिटामिन डी पनि 1700-1800 लाग्छ होइन, अहिले चाहिँ त्यो पनि हटाएको छ। त्यो विषयमा हजुरहरूले प्रश्न उठाउनु भयो कि भएन?
यहाँ तपाईँको पुरानो सरकारले झन्डै झन्डै 50 भन्दा माथि चाहिँ औषधिहरू विभिन्न स्वास्थ्य संस्थाबाट निःशुल्क प्रदान गर्थ्यो, त्यसलाई अहिलेको सरकारले 18मा स्वाट्टै झारिदियो। त्यो 18वटै पाउन पनि तपाईँको नागरिकले 12 बज्नुपर्ने स्थिति छ, पाउँदैन, गाह्रो छ अवस्था। सबै कुरो थाहा छ, थाहा भएको कुरा पनि उहाँहरूलाई व्यवहारमा लागू गर्न अलिकति गाह्रो भइरहेछ। म ठोकुवा दिएर भन्छु, पत्रकार मित्रहरू यो रेकर्डमा राख्नुहोस्, एकैछिन पछाडि गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ सरकारवाला व्यक्ति र केही अभियन्ता भनिनेहरू, केही अभियन्ता भनिने व्यक्तिहरू निस्किनुहुन्छ। उहाँहरूले यहाँको बारेमा निकै तपाईँहरूलाई उत्साह, अब के के नै हुन आँट्यो, भइ नै सक्यो, बडो राम्रो स्थिति हुन आँट्यो भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिनुहुन्छ।
बाहिर देखिए जस्तो त्यहाँ छलफलमा छैन।
तर योभन्दा अगाडि जस्तो जानकारी दिएको यो पटक पनि त्यस्तै हो, त्यसैको निरन्तरता हो, हुनेवाला केही छैन, ढुक्क रहनुहोस्। तर त्यसका लागि कसरी चाहिँ हुन्छ त भन्दा यस्ता छलफलहरू आम नागरिकको सामु ओपन राख्नुपर्छ, धराने जनताको अगाडि, कोठाभित्र भएर हुँदैन।
बन्द कोठामा होइन, कोठाभित्र केही न केही पाक्छ भन्ने आशंका।
सीमित श्रम संस्कृति पार्टी त्यो पार्टी हो जुन पार्टीले, जसका अध्यक्षज्यूले यो ठाउँमा मर्चरीको अवस्था बिजोग देखेर, हाम्रा चाहिँ बुढाबुढीहरूको होइन यहाँबाट मृत्यु भएका मानिसहरूको लास कुहिएको देखेर दक्षिण कोरियाका नागरिकहरूसँग समन्वय गरेर त्यहाँ बस्ने नेपालीहरूसँग समन्वय गरेर यहाँनिर चाहिँ मर्चरीमा चाहिँ एउटा लास राख्ने बकस उपलब्ध गराइदिनु भयो, आइस बकस। सत्यघले हाम्रो प्रवक्ताज्यूले यहाँका टोकनहरूमा यहाँ चाहिँ टोकन प्रणाली लागू गर्यो भनेदेखि छिटो सेवा सुविधा प्राप्त गर्न सकिन्छ भनेर त्यसका लागि आन्दोलन होइन केही सहयोगै गर्न खोजिराख्नु भएको छ। यस्तो सहयोग गर्ने, आन्दोलन नगर्ने, सघाउने पार्टीलाई खबरै छैन। हामी आफै पत्ता लगाएर आउनु परेको छ, यहाँ बिरालोले मुसा पत्ता लगाए जस्तो गरेर। अनि अन्य व्यक्तिहरू जो पट्टा खेल्छन् नि रात दिन उफ्री पाफ्री गर्छन्, ती व्यक्तिहरूसँग बसेर गरेको छलफलले के निष्कर्ष पाउला, के
भएपछि चाहिँ बीपी सुधार अभियानको
भनेपछि यो बन्द कोठामा भएको जुन बैठक छ यसले केही पनि पाक्दैन।
होला? हुँदैन, हुँदैन। आम जसरी चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले जसरी 7 महिनासम्म आन्दोलन चलाउनु भयो, आम सडकमा बसेर सबै धरानेसँग छलफल गर्नुभयो, हो उहाँलाई चाहिँ यही छलफल चाहिँ उहाँले सडकमा ल्याउनु होला, भानुचोकमा ल्याउनु होला, आम सुकुम्बासी बस्तीका नागरिकहरूले पाएका दुःखहरू सँगसँगै गृहमन्त्रीज्यूले राख्नु होला भन्ने लाग्यो।
अहिले सत्तामा पुगेको बेला
त्यो फ्याट्ट आउने जाने पुरानै जस्तो भयो, फोटो खिचाउने।
भनेपछि गृहमन्त्रीलाई कर्मचारीहरूले घुमाइदिएको भन्न मिल्छ कि मिल्दैन?
म त्यही चाहिँ आरोप लाउन सक्दिनँ, तर शैली पुरानो भयो। हामीले गृहमन्त्रीज्यूबाट यो अपेक्षा गरेको होइन।
भनेपछि जुनसुकै व्यक्तिहरू अभियन्ता भए पनि अन्ततः त कुर्सीमा पुग्दाखेरि केही पनि माखो मार्दैन भन्ने कुरोहरू यथार्थ हो।
म त्यसो पनि भनिहाल्दिनँ। अहिलेको गृहमन्त्री बडो एनर्जेटिक हुनुहुन्छ। मलाई विश्वास लागेन भन्दैमा तपाईँलाई पनि त्यही लाग्नुपर्छ भन्ने छैन, धरानेलाई त्यो लाग्नुपर्छ भन्ने छैन। सकेसम्म यस्तो नहोस्। एमआरपी मेसिन पनि अब गृहमन्त्री आएपछि सर्रै खरिद होस्, यहाँका सेवा सुविधाहरू पनि सर्रै चाहिँ राम्रो व्यवस्थित होस् र जीवन विष्टले तपाईँहरूको अगाडि यसरी बोलेको कुरा मिथ्या साबित होस्। तपाईँ त झुटो बोल्नु हुँदो रहेछ नि भनेर तपाईँले मलाई प्रश्न गर्ने दिन आओस्।
हामी निष्कर्षमा पुग्न सक्यौँ। सुदन गिरिङले जति बेला यहाँनिर सडकमा उहाँले चाहिँ धरना दिनुभयो नि, उहाँ सत्तामा पुगेपछि त्यो आफैले गरेको काम चाहिँ मेटाइदिनु भयो, बिर्सिनु भयो।
बिर्सनु भयो। जसरी पुरानोहरू आफै आएर भित्रभित्र कोठे बैठक गर्थे त्यस्तै किसिमको भयो।
भनेपछि कुर्सी
आम नागरिकसँग हुनु पर्थ्यो कि त नागरिकका प्रतिनिधिहरू बोलाउनु पर्थ्यो अन्य पनि
जसरी उहाँ सडकमा त्यति बेला धरनामा बस्नुभयो भने अहिले पनि बिपीको समस्याहरू सडकमा बस्न सकिन्छ भन्ने तपाईँको धारणा?
होइन। यो सडक यो यस्तो हो, विशेष गरी श्रम संस्कृतिका हाम्रा श्रमदाता हामी चाहिँ के सोध्छौँ भने यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोही सिग्नेचर क्याम्पेन गर्ने, कोही के सफाई क्याम्पेन गर्ने, कोही के क्याम्पेन गरेर यसलाई चाहिँ राजनीतिक थलो बनाउने, क्या अनुहार चिनारीको केन्द्र बनाउने, अनुहार चिनारीको केन्द्र बनाउने, यसरी हुँदैन।
भनेपछि 84को लागि आफूलाई चिनाउँदैछन् होइन?
हेर्नुहोस्, यहाँको दिगो समस्या समाधान गर्नको लागि तपाईँको चाहिँ सरकारसँग, सरकारवाला पक्षसँग होइन, यहाँका स्थानीय यहाँको तपाईँको डक्टरहरूसँग त्रिपक्षीय छलफल गरेर समस्याको समाधान निकाल्नुपर्छ। होइन भने त्यही छलफल गर्ने, छुटिने, फोटो खिचाउने, फेरि छलफल गर्ने, अर्को गृहमन्त्री हुन्छ त्यो पनि आउँछ, फोटो खिचाउँछ जान्छ, अर्को स्वास्थ्य मन्त्री आउँछ, फोटो खिचाउँछ जान्छ। यसको क्यालेन्डर बनाउने भने निकै राम्रो, सबैको क्यालेन्डर बन्छ। त्यो हुनु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो।
नत्र खोइ त यहाँका धरानका धेरै बुद्धिजीवी मान्छेहरू छन् जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउनको लागि व्यक्तिगत खर्च सहयोग गरेका छन्, अभियान मार्फत सहयोग गरेका छन्। उनीहरूको प्रतिनिधि खोइ त? गृहमन्त्रीज्यू आउँदा, स्वास्थ्य मन्त्रीज्यू आउँदा त उहाँहरूको प्रतिनिधि हुनुपर्थ्यो नि त। सीमित केही व्यक्तिहरू यसो यसो मेलमिलापको भरमा आएर हुँदैन हजुर। हस्, धन्यवाद हजुर।
यो प्रश्न सर
तपाईँहरू चाहिँ किन
होइन, बाहिर हाम्रो एउटा अर्को कार्यक्रम छ, त्यही भएर हजुर।
निस्किहाल्नु भयो
कति फक्लिङ टापुमा कार्यक्रम छ, त्यही भएर हाम्रो जिम्मेवारी, त्यही हाम्रो जिम्मेवारी भएर त अध्यक्ष हर्क साम्पाङज्यूले मर्चरीमा लास राख्ने बकस दिनुभयो।
पुरा बैठक त बस्नुपर्थ्यो होला नि त, तपाईँहरूको पनि जिम्मेवारी त होला नि त त्यहाँनिर खबरदारीका आरोप मात्रै लगाउने कुरा त भएन नि।
अझै हेर प्रवक्ता सत्य घलेज्यूले म यहाँ जसरी पनि के गरेर हुन्छ, मेरो तर्फबाट अभियान चलाएर हुन्छ कि आफ्नै खल्तीबाट हालेर हुन्छ कि के सरकारलाई भनेर हुन्छ कि, एउटा नागरिक बिहान 6 बजे आउने, कति नम्बरमा टिकटमा पालो छ, राति 6 बजेसम्म बस्नुपर्ने अवस्थाको अन्त्य गर्न टोकन राख्छु म यहाँ भन्दै हुनुहुन्छ। टोकन मेसिन राखिदिएपछि त कसको पालो कति बजे छ त्यो अनुसार आउन सजिलो हुन्छ नि त।
जस्तो हर्क साम्पाङज्यू जतिखेर मेयर हुनुहुन्थ्यो नि, त्यतिखेर सिनेटको बैठकमा एकचोटि पनि उहाँ आउनु भएन, त्यो चाहिँ के कारणले रहेछ सर?
यस्तो यो स्वास्थ्य मन्त्री आउँदा, माननीय आउँदा, स्वास्थ्यका विज्ञहरू आउँदा त समस्या समाधान नभएको एउटा पालिकाको यहाँको साधारण चाहिँ बोर्डको सदस्य आएर त्यत्रो तपाईँको कायापलट हुने केही पनि छैन।
त्यतिखेर उहाँको पालो पनि केही सुधार त भएन,
त्यो थाहा पारे माननीयज्यू नआउनु, तत्कालीन मेयरज्यूहरू आउनुभएको हर्क साम्पाङ। तर जब उहाँ माननीय हुनुभयो नि, माननीय भइसकेपछि चाहिँ यो कुरो सदनमा लगेर राख्न सकिन्छ भनेर हर्क साम्पाङज्यूले अहिले जसरी पनि एमआरपी मेसिन बीपी क्याम्पमा चाहियो चाहियो र चाहियो भनेर अहिले सदनमा पट्टा खेलिराख्नु भएको छ, सम्बन्धित मन्त्रालयमा धाइराख्नु भएको छ।
त्यो बैठकमै नबस्नुको कारण चाहिँ त्यही रहेछ सर।
त्यो पुरानो कुरा थोत्रो कुराहरू ननिकालौँ। अहिले उहाँले के भूमिका निर्वाह गरिराख्नु भएको छ हर्क साम्पाङज्यूले भने बीपी क्याम्प सुधार हुनु पर्यो भन्नुभएको छ, त्यो हुन्छ, चाँडै हुन्छ, मेसिन खरिद हुन्छ।
सर अहिले तपाईँ कति वर्षको हुनु पऱ्यो सर? बेला बेल नगर्नु कति वर्षको हुनु पऱ्यो तपाईँ?
हजुर, म 30 वर्षको भएँ।
अहिले कति वर्षको हुनुभयो तपाईँ? एकैचोटि 30 वर्ष त पुग्नु भएको होइन नि, होइन?
होइन होइन, प्रक्रियागत तरिकाले भएको हुन्छ।
त्यसको इतिहास त हुन्छ नि, होइन? जरा त रुटमा त जानु पऱ्यो नि। अर्को कुरा सर, तपाईँले हर्क साम्पाङज्यू माननीयज्यूको कारणले गर्दा चाहिँ सुकुम्बासीले धनी पूर्जा पायो भनेर बोल्नु भएको रहेछ, होइन सर?
यो फरक प्रसङ्ग हो। स्वास्थ्य केन्द्रभित्र सुकुम्बासीको कुरो अहिले नगरौँ।
तपाईँलाई आजै भेट्यो कि त्यो तपाईँ जस्तो मान्छेले यस्तो हावा कुरा चाहिँ किन बोल्यो भनेर सबैले सोध्छन् क्या अहिले, कसरी पाउनुभयो
म तपाईँलाई भन्छु है, अब यहाँ सुन्नुहोस् है, जुन सरकारले सुकुम्बासीलाई डन्डा र भाटा चलाएर खेदाइरहेको थियो, लखेटिरहेको थियो होइन, तर आज चाहिँ तपाईँको त्यही समयमा अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ यो तरिकाबाट सुकुम्बासीलाई लाल पूर्जा दिन सकिन्छ भनेर विभिन्न आइडियाहरू सहितको एउटा फाइल बोकेर मन्त्रालयमा गएर रात दिन छलफल गरिराख्नु भएको छ। उहाँले रवि लामिछानेसँग छलफल गर्नुभएको छ, भूमि मन्त्रीज्यूसँग छलफल गर्नुभएको छ। उहाँको काम भनेको सुकुम्बासीलाई कसरी लाल पूर्जा दिन सकिन्छ भनेर छलफल गर्नुभएको छ। सदनमा त यसो बोलेको देखिने मात्रै हो, हर्क साम्पाङज्यूको भूमिका सम्बन्धित मन्त्रालयमा छ हजुर, आइडिया दिनेमा छ। यो कुरो बुझ्नुहोस्, तपाईँसँग यो विषयमा अर्कैमा छलफल गर्छु ल।
हर्क साम्पाङले भनेको आइडिया चाहिँ हाम्रो बालेन शाहले मान्नुहुन्छ है?
अलि ढिला भयो ल, किन उहाँहरू साथी किन नमान्ने?
मान्नुहुन्छ?
मान्नुहुन्छ, उहाँहरू मान्नुहुन्छ।
होइन, त्यसैको विषयमा छलफल भइरहेको छ। र त्यहाँ अब हाम्रो माग भनेको एमआरआई मेसिन तुरुन्त राख्नुपर्छ। परको एमसिएच भवन छ, त्यो यत्रो वर्ष बनिसक्यो, त्यो सञ्चालन गर्नुपर्छ। र यहाँ चाहिँ मृगौला ट्रान्सप्लान्ट सेन्टर चाहिँ यहाँ स्थापना गर्नुपर्छ होइन। अब कसैको मृगौला फेल भयो भने काठमाडौँ जानु पर्यो होइन। कमसेकम प्रदेश नम्बर 1 तिर प्रदेश नम्बर 2 कोले त कमसेकम यहाँ उपचार गर्न सकोस् न होइन। धेरै छन् र यसमा नीतिगत भ्रष्टाचारको अन्त गर्नुपर्छ भनेर यस्ता यस्ता धेरै अरूले पनि धेरै कुरा राखेका छन् होइन, तर मैले चाहिँ यति कुरा चाहिँ राखेको छु।
हजुरहरू त हिजो हर्क साम्पाङज्यूकै पालादेखि नै बीपी सुधार्नुपर्छ भनेर आन्दोलन गर्दै आउनुभयो।
हो,
हाम्रो अहिले तत्कालीन अहिलेको गृहमन्त्रीज्यू पनि सेभ घोपा भनेर आन्दोलन गर्नुभएको थियो। आजको बैठकले सर बीपीमा केही सुधार पाउन सक्छ जनताले?
पाएन भने त दुई तिहाईको सरकारको फेरि हामी विरोध गर्छौँ नि होइन। दुई तिहाईको सरकारलाई के को लागि जनताले भोट दिएको? गर्नु पर्यो नि, कि त सक्दिनौँ भनेर हात खडा गरेर जानु पर्यो, नभए बनाउनु पर्यो। हामी त छोड्दैनौँ, अब त त्यति सजिलो कहाँ छोड्छौँ।
भनेपछि एमआरआई मेसिन कति दिनमा आउला मेसिन सर? त्यस्तो केही
आउनुपर्छ, अब 1.5-2 महिनाभित्रमा आउनुपर्छ। मृगौला ट्रान्सप्लान्ट सेन्टर राख्नुपर्छ यहाँ है। त्यो परको भवन त्यत्रो अरबौँ खर्च गरेर त्यो तुरुन्त निर्माण गर्नुपर्छ, सञ्चालन ल्याउनुपर्छ,
सञ्चालन।
सञ्चालन।
बनिसकेको छ होइन। त्यो सञ्चालन नगर्नुको कारण के हो त्यो पनि बताउनु पर्यो नि त होइन।
अन्तमा सरलाई फरक प्रसङ्ग सोध्नु पर्यो धरानको करेन्ट इस्युहरूमा। जस्तो यो सिलाम सागमा र